ल सुन्दा पनि अचम्म लाग्छ, यस्ता खालका प्राणी जसले दिमागमा गोबर भरेर हिँडेको हुन्छ र यस्ता खालका प्राणी जसको कारणले गर्दा आज देश उँभो होइन उँधो गएको छ। यस्तै खालका मान्छेको कारणले गर्दाखेरि, यस्ता खालका नमुनाहरू जन्मिएको कारणले गर्दाखेरि आज देशमा तपाईँ हामी जस्ता मान्छेले दुःख पाउने हो। यस्तो पनि हुन्छ, यस्ता खालका लुवाठ। यो मान्छेले भनेको सुन्नुहोस् त के भन्दैछ।
शेरबहादुर देउवाको घरमा तपाईँको चाहिँ एआई प्रयोग गरेर गरेको छ।
भनेपछि पैसाकै साइजमा काटेर कागज राखिया रहेछ दीपक खड्का घरमा।
अब त्यो के कागज हो के नै तपाईँ हेर्न सक्नुहुन्छ नि, त्यो कागजै हो, पैसा होइन, A4 साइजको होइन, पैसा जस्तै छ हो।
नै फालेको कागज चाहिँ पेपर छैन, ठुलो नोट ठुलो पेपर हुन्छ नि, A4 साइजको पेपर छैन, झन्डै झन्डै चाहिँ तपाईँ पैसाकै साइजमा छ।
उहाँले जे पनि भन्नुभयो एकदम सही र सत्य भन्नुभयो। उहाँले भनेको कुरो 1000% सत्य हो। देउवाको घरमा जति पैसाहरू, डलरहरू, डलर बन्डलहरू डढे, नेपाली पैसा डढे, त्यसरी पनि डढ्छ। त्यो सबै एआईबाट बनाएको भिडियोहरू हो। त्यस कारणले गर्दाखेरि त्यो भिडियोमा सहर्ष के छ, गल्ती छ, त्यो पत्रकारहरूले रिपोर्टिङ गर्ने पत्रकारहरूले माफी माग्नुपर्छ। उनले के त्यो आन्दोलनकर्मीहरूले एउटा भेटेको जगसम्म चोरेर लानेहरूले पैसा छोड्छ? पैसा छोड्छ? छोड्दैन। अर्को कुरो, दीपक खड्का घरमा जुन पैसा भुरभुर आकाशमा उड्यो नि, त्यो पनि सत्य होइन, त्यो पनि एआईबाट बनाएको भिडियो हो र केही चाहिँ पैसाको सेपमा कागजहरू काटेर उडाइएकाहरू हुन्। त्यो आन्दोलनकर्मीहरूले गरेका त्यो एउटा के हो, नाटक हो। कसरी हुन्छ यो नेपाली कङ्ग्रेसलाई बदनाम गर्नको लागि गरिएको होइन। यो टाउकोमा चाहिँ बुद्धि छ कि गोबर भरिएको छ यो मान्छेको? किनभने यदि त्यो एआईबाट बनाएको भिडियो हो भने शेरबहादुर देउवा र आर्जुले जुन धुलाई भेटाएको छ नि, रकताममै भनेर कुटाइ खाएको छन् नि, त्यो पनि एआईबाट बनाएको भिडियो। शेरबहादुर देउवाले कुटाइ खाएकै होइन, आर्जुले कुटाइ खाएकै होइन। होइन भने यदि साँच्चै कुटाइ खाएको भने आन्दोलनकर्मीले भेट्यो भने छोड्छ? जिउँदो छोड्छ? मार्दैन, झुन्ड्याउँदैन, टाउको अलग जिउ अलग बनाउँदैन, नचाहिने कुरा गर्ने। शेरबहादुर देउवा र आर्जुले कुटाइ खाएको पनि एआईबाट बनाएको भिडियो। अब मान्छौ तिमीले जसरी एआईबाट बनाएको त्यो पैसाहरू उडेको डढेका भनेका छौ, त्यो चाहिँ के एआईबाट बनाएको भनेर हामी सबैले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने? जनताले हालत शेरबहादुर र आर्जुको जस्तो बनाउला। बोल्दा यो मुखमा अलिकति बोल्दा चाहिँ लगाम लाएर बोल्नु र यो दिमाग छ भने सोचेर बोल्नु होला, नत्र भने जनताले शेरबहादुर र आर्जुलाई जस्तो बनाउला। यो कुरो होस पुर्याएर बोल्नु। र अर्को कुरा, पत्रकारले जुन त्यहाँनिर रिपोर्टिङ गरेका छन्, पत्रकारलाई पनि मार्ने धम्कीहरू आइराखेको छ, पैसाको नम्बरसहित उहाँले भन्नुभएको छ। यस्तो पनि हुन्छ, जतिसुकै पाप धुरीबाट कराउँछ, पापीलाई जतिसुकै धोए पनि दुधले नै नुहाए पनि त्यो के बन्दैन, धर्मी बन्दैन। भनेको दुधले नुहाएर गधा गाई बन्दैन। त्यस्तै तिम्रो सभापतिले कुटाइ खाए, त्यसलाई त्यो घरमा जलाए, पैसाहरू अकुत थुपारेका सम्पत्तिहरू, अवैध सम्पत्तिहरू डढे, त्यो चाहिँ एआईबाट बनाएको भिडियो भन्दैछौ भने तिमीले पनि मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। मैले भनेको कुरा स्वीकार गर। तिम्रो शेरबहादुर देउवा र आर्जुले कुटाइ खाएको पनि सत्य होइन, त्यो चाहिँ एआईबाट बनाएको भिडियो हो। मैले यति भने, अब माने मान, नमाने नमान, होइन भने तिम्रा सभापतिले अकुत धन सम्पत्ति, जनताको सम्पत्ति लुटेर अकुत सम्पत्ति थुपारेका थिए, त्यो पैसा चाहिँ आज सती गयो, त्यो पैसा जल्यो। अब यी सबै प्रमाणहरू जति पनि पत्रकारहरूले हिजोको दिनमा शेरबहादुर देउवा र आर्जु देउवालाई चाहिँ उचाल्दै पछार्दै थेचार्दै रगताम्मै हुने गरी झन्डै झन्डै प्राणै लिने गरी कुटेको सही रहेछ जस्तो लाग्न थाल्यो क्या। यस्तो पनि हुन्छ, उनीहरूको जति पनि त्यो घरभित्र भेटेका पैसाका भण्डारहरू होइन जलेर त्यत्रो अकुत सम्पत्ति जलेर नष्ट भयो, सबै कुरो उदाङ्गै त भइसकिसक्यो, अब सबै कुरो नाङ्गै भइसकिसक्यो, अझै पनि छोपिदिनु पर्ने अरे। अझै यो उनीहरूको त्यो गल्तीलाई ढाक्नको लागि प्रविधिलाई दोष दिनुपर्ने, एआईबाट बनेको भनिदिनु पर्ने अरे, एआईबाट बनेको भन्नुपर्ने अरे। यदि नबनेको खण्डमा चाहिँ त्यहाँ रिपोर्टिङ गर्ने पत्रकारलाई 2 दिनभित्र चिलिम फर्काइदिने, मारिदिने अरे, गोली ठोकिदिने, मार्ने धम्कीसम्म दिइरहेको अवस्थाहरू छ। यो के भएको? अझै पनि धुलाई नपुगेको हो। धन्न यो शेरबहादुर देउवा र आर्जुलाई मात्रै यति साह्रो कुटेछन्, यी यस्ता मान्छे अझै पनि जीवित रहेछन्, यी यस्ता मान्छे अझै पनि बाँचेका रहेछन्। यस्ता मान्छे बाँचेका मान्छेले अलिकति छातीमा हात राखेर आत्मसमीक्षा पनि गर्नुपर्छ नि त। यत्रो देश डढ्यो, देश जल्यो, त्यसमा चिन्ता छैन, देश कसरी बनाउने भन्ने कुरामा यस्ता कठपुतलीहरूलाई थाहा छैन, चिन्तै छैन। कसरी चाहिँ त्यस्तो दोषीहरू उसका सभापतिलाई कसरी बचाउनु पर्ने, कसरी निर्दोष साबित गरिदिनु पर्ने, दुधले कसरी नुहाइदिनु पर्ने, कसरी अझै पनि देवत्वकरण गरिदिनु पर्ने, अझै पनि राम्रो भनिदिनु पर्ने र कसरी राम्रो बनाऊ भनेर यिनीहरू चाहिँ दुधले धुनको लागि प्रयास गरिरहेको अवस्थाहरू छ। ए बाबा, यत्रो प्रत्यक्ष रूपमा पैसाका ती भण्डारहरू, सुरुङहरू देखाइदिइरहेका छन्, भिडियो प्रशस्त आइसक्यो, नाङ्गै भइसके, अझै पनि त्यो नग्नता ढाकिदिनलाई यिनले त मुखैले उसको अनुहारले नै आज नग्नता ढाक्न खोजिरहेको छ। यस्ता पनि हुन्छ, यस्ता खालका पात्र पनि हुन्छन् देशमा। भनेपछि अझै अझै यो क्रान्तिले पुगेनछ जस्तो छ, अझै यो क्रान्तिले चेत खुलेन जस्तो छ यस्ता खालका नमुनाहरूको। त्यस कारणले गर्दाखेरि अझै के के देख्नुपर्ने हो यी आँखाले, यो देशले अझै कस्ता कस्ता सिचुएसनहरू भोग्नुपर्ने हो अब समयले देखाउला। र यस्ता खालको खुल्ला रूपमा जुन खालको एउटा अभिव्यक्ति दिइरहेको छ खुल्ला आम सञ्चारमा माध्यममा आएर चाहिँ अलिकति शर्म लाज घिन भन्ने कुरो यस्ता खालका मान्छेलाई थाहा छ कि छैन होला? थाहा हुनपर्छ है। तिम्रा सन्तान होलान्, तिम्रा पनि आफन्त होलान्, तिम्रा पनि मान्छे होला, तिमी पनि समाजमै बस्छौ होला, तिमी को हो भन्ने कुरो जान्न त्यति उचित लागेन। दिमागमा गोबर होइन बुद्धि भर, गोबरलाई खिर होइन, खिरलाई खिर भन, गोबरलाई गोबर भन, होइन? सत्य बोल्न सिक। तिम्रो सभापतिले कुटाइ त्यसै खाएका होइन रहेछन्, तिमीहरू जस्तै मान्छेले गर्दाखेरि गलतलाई पनि सही भनिदिने तिमीहरू जस्तो मान्छेको कारणले गर्दाखेरि तिम्रो सभापतिले कुटाइ खाएको रहेछ। तिम्रो पार्टी, तिम्रा मान्छेहरू, तिम्रा नेताहरूले गोदाइ धुलाई खानुको पछाडि तिमी जस्तै भिजिलान्तीहरूको कारणले गर्दाखेरि हो रहेछ भन्ने कुरा चाहिँ आज तिमीले प्रमाणित गर्यौ है। यो कुरालाई चाहिँ आत्मसात गर। यदि तिमीले तिम्रो सभापतिलाई राम्रो भनेको चाहन्छौ भने गल्ती भयो। अब एकचोटि नेपाली जनताले यो प्राण बक्स दिएका छन्, अब एकपटक यो जीवन रहँदैखेरि नै सुध्रेर पाप धोएर चाहिँ सत्कर्म गर्दै अगाडि जानुपर्छ भन्ने खालको चेतना फैलाउनुलाई सम्झाउ बरु। तिमीहरू त्यसरी बोल, होइन भने यसरी अझै के भयो अरे एआईले बनाएको अरे अझै पत्रकारलाई मार्ने धम्की दिइरहेको अवस्थाहरू छ। यो अवस्थाहरूमा अहिले हामी गुज्रिनु परेको अवस्था छ, एउटा कुरा। र दोस्रो कुरो यो के भन्छ विप्लवका छोराले चाहिँ महाबिर पुनलाई पनि ग्रान्ड डिजाइनमा आएको होइन। महाबिर पुनले के बोलेको, जति पनि कुरा बोले सुन्दा इन्टरटेनमेन्ट जस्तो लागे पनि गम्भीर कुरा स्क्रिप्टेड बोलेका हुन्। महाबिर पुन त्यस्ता पात्र हुन्। महाबिर पुनले जस्तो मान्छेहरू यो देश बनाउँदैन, हामी देश बनाउँछौँ भन्दै यो मान्छेले बोलिराखेको छ। अब यिन त युवा मान्छे हुन्, अब यिनलाई त धेरै कुरा भन्यो भने यिनले त मान्छे खोजी खोजी ठोक्छन् पनि फेरि होइन, त्यस्तो पनि छ। अब यहाँ त के छ भने कुनै पनि विषयवस्तुमा तपाईँले बोल्दाखेरि यहाँ कोही पनि सही देखिएन क्या। अब महाबिर पुन जस्ता मान्छे परिचालित देखिहाले होइन, कुलमानलाई पनि त्यसै भन्छन्, अब जगदीश खरेललाई पनि त्यसै भन्छन्, अहिलेका जति पनि अन्तरिम सरकारमा आएका मन्त्रीहरू छन् सबैलाई गलतै भन्छन्। सही चाहिँ को त? अब सही भन्ने एउटा हर्क साम्पाङ कसैले दोष नलागेको मान्छे, कसैले उसलाई चाहिँ राम्रो भनेको मान्छे, काम गरेको मान्छे, एकदमै काममा देशप्रति देशभक्ति मान्छे होइन, काम गर्ने मान्छे हुन्, उनलाई त राम्रो भन्छन् होला भनेको उसलाई पनि जङ्गली भन्छन्, उसलाई पनि विदेशी डलरे पास्टर भन्छन्। अब कस्तो मान्छे देशले चाहेको त? अचम्म त्यहाँ लाग्छ क्या। के विप्लवको छोरा तिमी जस्तै चाहिएको थियो देशलाई? के को जस्तो चाहिएको? हर्क साम्पाङ जस्तो पनि चाहिएन अरे, महाबिर पुन जस्तो पनि चाहिएन, कुलमान जस्तो पनि चाहिएन। ए कस्तो खालको मान्छे चाहियो? तिमी जस्तै मान्छे चाहियो त? तिमी जस्तै मान्छे चाहियो, मुख मात्रै पड्काउने मान्छे चाहियो त? कस्तो मान्छे चाहियो? ए बाबा, यो देश के भइरहेको छ, यो देशमा के भइरहेको छ भन्ने कुरा चाहिँ अचम्म पनि लाग्छ। तर अब जमाना पहिला जस्तो छैन है, फेरिसक्यो, अब जमाना चेन्ज भइसकिसक्यो, अब सबै मान्छे होसियार भइसकिसके, सबै मान्छेले तिमी के बोल्दैछौ अनि के उनले सुन्दैछ र मैले के सुन्नुपर्ने, को सही को गलत भन्ने छुट्याउन थालिसकेको अवस्थाहरू छ। झन् पछिल्लो समय त अब यो विषयमा यो अब अहिले आएर कसैलाई पनि ढाँट्नुपर्ने अवस्था छैन होइन। अब यहाँनिर अहिले प्रविधिलाई पनि मान्छेले दुरुपयोग गर्न थालिहाले होइन। अब रियल भिडियो खिचेर पत्रकारले रिपोर्टिङ गरेको छ, त्यसलाई पनि एआईको भनिदिनु पर्ने जमाना छ। अब जो अर्ग्यानिक मान्छे जे हो त्यही बोल्छ होइन, जे हो सत्य त्यही कुरो बोल्छ, त्यस्तो मान्छेलाई पनि चाहिँ तपाईँको विदेशी डलरे पास्टर होइन, अनि विदेशी एजेन्टहरूले खटाएका भनेर भन्छन्। अब त्यस्तो कुराहरू छ। अब कस्तो मान्छे चाहिएको देशलाई बुझ्न सकिएन। तर अहिले चाहिँ हामी विप्लवका छोरा तिमीलाई विश्वास गर्दैनौँ होइन, जनताले तिमीलाई विश्वास गर्दैनन्, विश्वास गर्ने भनेको हर्क साम्पाङ जस्ता मान्छेलाई विश्वास गर्छन्, कुलमान जस्ता मान्छेलाई विश्वास गरेका छन्, महाबिर पुन जस्ता मान्छेलाई विश्वास गरेका छन्। त्याग के हो होइन, अनि देश प्रेम के हो भन्ने कुरा चाहिँ यस्ता मान्छेलाई हेरे थाहा हुन्छ क्या। अनि एक एक सानो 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 गल्ती खोज्दै हिँड्ने, तिमीहरूले जस्तो गल्ती खोज्छौ होइन, त्यसरी गल्ती खोजेर हिँड्ने भनेदेखि त चन्द्रमामा पनि दाग भेटिन्छ अरे होइन। त्यस कारणले गर्दाखेरि अहिले जे भइराखेको छ आशा गरौँ अब जेनजीले जुन प्रोटेस्ट गरेर जुन खालको एउटा परिवर्तन यो देशले पाएको छ, अन्तरिम सरकार बन्दैछ, अझै समय छ, जेनजीहरूको माग अनुसार काम हुने अझै पनि चान्सेसहरू छ, संविधान संशोधन गर्न सकिन्छ होइन, फेरि पनि पुनः एउटा संविधान सभाको एउटा होइन गठन गरेर चाहिँ त्यसलाई फेरि नयाँ संविधान लेख्न पर्ने अवस्थाहरू पनि छ। त्यो पनि अवस्था समय अहिले छ, थोरै अझै समय छ र अझै पनि जेनजीहरू त्यसकै कारणले गर्दा जेनजीहरू अहिले पनि प्रोटेस्ट गरिराखेका छन्, आन्दोलन गरिराखेका छन्। हामीले राम्रा मान्छेलाई साथ दिउँ, राम्रा मान्छेलाई साथ समर्थन गरौँ कि कसो गरौँ त? शेरबहादुरलाई नै फेरि चोख्याउनुतिर लाग्ने, केपीओलीलाई चोख्याउनुतिर लाग्ने, प्रचण्डलाई चोख्याउनुतिर लाग्ने, हिजोकै पुराना थोत्रा भए भनेर झापड भेटेका, ती चुटाइ भेटेका मान्छेलाई फेरि होइन उहाँ त राम्रो हो नि, राम्रो राम्रो भन्दै हिँड्नुपर्ने हो कि? जे भएको छ अहिले परिवर्तन जे आएको छ यो देशले मागेको परिवर्तन यो जरुरी थियो होइन। आज अब हरेक चाहिँ परिवर्तन आइसकेको छ, हरेकजना चाहिँ चोखिएर अब यदि म हिजो कसैको झोला बोक्दै थिएँ भने पनि म पनि सुध्रिएर, तिमी पनि सुध्रिएर अब देशभक्त, देश प्रेम, देश के हो, देशलाई कसरी प्रेम गर्ने, देशलाई कसरी उँभो लैजाने, कसरी चाहिँ राम्रा मान्छेलाई समर्थन गर्ने भनेर राम्रा मान्छेलाई समर्थन गरेर हेरौँ न होइन। अब नेपाली जनता त अहिले विभक्त भएको छ, कोही चाहिँ यति साह्रो अन्धभक्त र अन्ध झोले भएको छन् कि शेरबहादुरको घरमा भएको पैसा, त्यो दीपक खड्काकोमा पैसा उडाएको चाहिँ कागज काटेर प्रि प्लान गरेर ती जेनजी प्रोटेस्ट गर्ने आन्दोलनकारीहरूले उडाएका हुन् भन्नु पनि थालेको छ। यस्तो हास्यास्पद कुरा गर्ने मान्छेहरू एक जमात त्यस्तो छ, यो झोले जमात। अर्को चाहिँ देशभक्ति, देशप्रेम गर्ने युवाहरूको जमात छ। अनि त्यो युवाहरूले चाहिँ साँच्चै नै परिवर्तन चाहेको छ। त्यो परिवर्तन चाहेका युवाहरूलाई डाइभर्ट गर्ने, तिनीहरूलाई अझै आक्रोशित गराउने, तिनीहरूलाई चाहिँ बिच्काउने काम नगरेकै राम्रो होइन। अब अहिले भर्खरै बालेनले पनि नेपाली जनतालाई रुवाएको छ। हिजो त सुकुम्बासीहरूलाई, गरिब दुखीहरूलाई हटाएर त्यो सडक सफा गरेर चाहिँ उसले रुवाएको थियो, त्यो आँसु बगेको देखेको थियो। र अहिले त नेपाली सारा जनतालाई नै रुवायो होइन। अन्त बालेनलाई अहिले विदेशीको ट्याग, अब निकोलसले त भनिसके, अर्को साम्पाङले खोलिदिइसक्नु भएको छ, भारतीय राजदूतावास र अमेरिकन एम्बेसीमा नगइकन मन्त्री बन्न पाइँदैन भनेको छ। यसको कति सत्य हो भन्ने कुरा चाहिँ तथ्यले भोलि के भन्ला त्यो समयले देखाउला। तर अहिलेसम्म बुझिएको चाहिँ त्यही हो, त्यस्तै भइरहेको अवस्थाहरू छ। अब के हो यस विषयमा अब समयले नै जवाब दिएला। तर तत्काललाई चाहिँ यस्ता खालका यो झोले मान्छेहरू, यो खालका एउटा अन्धभक्तहरू, टाउकोमा दिमाग हुनुपर्ने ठाउँमा गोबर भरेर हिँड्ने मान्छेहरूले चाहिँ नेपाली समाजलाई भड्काइराखेको छ र नेपाली समाजलाई अझै आक्रोशित गराइराखेको छ। होसियार